हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। मेरो नाम सुशील तामाङ हो। म आज चाहिँ माघ 10 गते 75 हार्ड च्यालेन्जको दोस्रो दिन, हिजो भर्खर मैले सानो भिडियो बनाएको थिएँ, आज चाहिँ दोस्रो दिन हो। म कोसिस गरिरहेको छु केही गर्नको लागि, हैन। यो गाह्रो रहेछ क्या, एकदमै गाह्रो। हुन त जे कुरा पनि गाह्रो हुन्छ, काम गर्न एकदमै गाह्रो हुन्छ। अनि बेसिकली पैसा कमाउन त झनै लास्टै गाह्रो छ। यो भिडियो बनाउन पनि एकदम गाह्रो रहेछ क्या। त्यो किन किन यो क्यामेरा देखिसके पछाडि कन्फिडेन्स चाहिँ आउँदैन, बोल्न सकिँदैन, घाँटीमा पुरै कसैले थिच्या जस्तो हुन्छ। अब यहाँ मात्र होइन, ग्रुपमा पनि काहीँ सम्मेलन, भेला, एसेम्ब्लीहरूमा बोल्नु पर्दाखेरि पनि यस्तै हुन्छ। किन त्यो किन भन्दाखेरि न तयारी कमी भएर, न डर, होइन, तयारीको मेन त तयारी नै कमीले होला, तर त्यो भित्रदेखि नै एउटा त्यो हिम्मत मान्छेको आत्मविश्वासको कमीले पनि होला। म हुन चाहिँ धेरै कुरामा फेल भइसकेको मान्छे, एकदम म जे कुरामा पनि फेल हो क्या। पढाइ गोलीमार, लाइफ पनि गोलीमार नै हो मेरो, गतिलो छैन, मैले केही गर्न सकेको छैन। अलिकति आफ्नै खुट्टामा उभिएर केही गरौँ भनेर कोसिस गर्दाखेरि पनि नसकेकै व्यक्ति हो म। यसको लागि चाहिँ कसैलाई पनि दोष दिन्न, हैन। सरकार, फ्यामिली, साथीभाइ, दुश्मन कसैलाई पनि दिन्न, गल्ती आफ्नै हो। किन भन्दाखेरि भाग्य बनाउने त आफ्नै हातमा हुन्छ नि त। भाग्य, जीवन, भविष्य बनाउने भनेको आफ्नै हातमा हो क्या। आफूले मेहनत गर्नु पर्यो नि त, होइन। मेहनत गर्दै गए पछाडि त फल अवश्य पनि पाउँछ। सायद अब यही नै भनौँ, होइन, मैले जति पनि कामहरू गरेँ, मैले जति कुराहरू ट्राई गरेँ, म जति कुरामा फेल भएँ, म दायाँ बायाँ यताउति कसैलाई दोष दिन्न, त्यो मेरै कारणले गर्दाखेरि हो। म आफै नै मेहनतको कमीले, म आफ्नै केही न केही कुराको त्यहाँनिर इफोर्ट कम भएको कारणले गर्दाखेरि फेल भएको हुँ। तर म योचोटि चाहिँ म यो 75 डेजसम्म चाहिँ कम्प्लिट 75 डेजसम्म चाहिँ रेगुलरली एक एकवटा भिडियो हालेर जसरी भए पनि आफ्नो बोल्ने कलालाई अलिकति भए पनि सुधारेर पक्कै पनि बोल्दै गएपछि त सुध्रेला नि त, होइन। मैले कोसिस मान्छेले के मैले मात्र होइन, सायद तपाईँ जसले अहिले यो भिडियो हेरिरहनुमा त्यहाँमध्ये पनि एक दुईजना त त्यस्तो व्यक्ति हुन सक्छन् जसलाई चाहिँ समाजले के भन्छ, मैले यहाँनिर बोल्दाखेरि चाहिँ शब्द बिग्रिने हो कि, मैले नराम्रो शब्द प्रयोग गर्ने हो कि, मान्छेले फेरि त्यो सुनेर हाँस्ने हो कि, म फेल हुने हो कि, मैले नसक्ने हो कि, यो त अलिकति गाह्रो विषय हो कि, अथवा के, म त्यो केही न केही कुराले चाहिँ तपाईँहरूलाई रोकिरह होला क्या, होइन। सबसे बडा रोग क्या कहेंगे लोग भन्ने एउटा त्यो भनाइ थियो क्या, मेन त्यही नै रहेछ क्या। हामी आफ्नो कारणले नसक्ने कारणले चाहिँ हामीले पछि परेको होइन रहेछ क्या। हामी चाहिँ मेन कारण भनेको, हामी पछि पर्नुको मेन कारण भनेकै फलानुले के भन्छ, यो भिडियो हेरिसके पछाडि मलाई चिन्ने साथीभाइले के भन्छ, मलाई अरूले के भन्ला, मलाई चाहिँ अब होइन लाज लाग्ला, अथवा मलाई चाहिँ त्यसले मैले बिग्रिँदाखेरि मेरो शब्द बिग्रिँदाखेरि के भन्ला भन्ने सोच आउँदो रहेछ कि। तर अहिले चाहिँ मलाई यस्तो रियलाइज हुन्छ कि दुनियाँलाई एक थोपो मतलब छैन क्या, तपाईँको बारेमा एक थोपो मतलब छैन। यो भिडियो जसले हेर्नुहुन्छ उहाँलाई मेरो आफन्तै भए पनि, मेरो साथीभाइ भए पनि, मलाई नचिनेको भए पनि उनीहरूलाई पनि फुर्सद छैन कि मेरो बारेमा सोच्ने क्या। एकछिन मात्र हो क्या, एकछिन मात्र हो क्या। जसले पनि अरूको बारेमा सोच्ने भनेको एकछिन मात्र हो।
तपाईँ आफै सोच्नु, तपाईँले आफ्नो बाबुआमाको अथवा तपाईँ साथीभाइको बारेमा कति बेर सोच्नुहुन्छ? तपाईँको दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामा तपाईँले होइन, 24 घन्टामा तपाईँले अरूको बारेमा कति सोच्नुहुन्छ र आफ्नो बारेमा कति सोच्नुहुन्छ? जसले पनि सोच्ने भनेको आफ्नै बारेमा, आफ्नै बारेमा सोच्छ मान्छेले के, आफ्नै बारेमा सोच्छ। दुनियाँलाई आफू बाहेक कसैको पनि मतलब छैन। त्यसैले मैले भन्न खोजेको मेन तात्पर्य भनेको के हो भन्दाखेरि, तपाईँले बिगारे पनि केही पनि हुँदैन कि, तपाईँले बिगाऱ्यो भने सिक्नुहुन्छ, यस्तो तरिकाले मैले काम गरेँ भने चाहिँ यसरी बिग्रिँदो रहेछ भनेर नयाँ तरिका पत्ता लगाउनुहुन्छ, जसले चाहिँ तपाईँ सफल हुन सक्नुहुन्छ। म जेसुकै होस्, मलाई बाल छैन। अब म 75 डेजसम्म चाहिँ नन स्टप एक एकवटा भिडियो हाल्छु। यो चाहिँ मैले प्रतिज्ञा लिएको छु। आफूले आफूलाई होइन डिसिप्लिनमा राख्नुपर्छ। अब म डिसिप्लिनमा बस्छु। अब मलाई लाग्छ म जुन विषयमा फेल भएँ, जति फेल भएँ, सायद यो ममा मात्र होइन तपाईँमा पनि लागु हुन्छ। तपाईँ यदि होइन कुनै स्कुल लेभलमा पढ्दाखेरि फेल हुनुभएको छ, तपाईँको कुनै सब्जेक्टमा फेल हुनुभएको छ, वा तपाईँले ड्राइभिङ सिक्दा फेल हुनुभएको छ, वा तपाईँ विदेश जानु अगाडि फेल हुनुभएको छ, वा तपाईँ होइन सामान्य एउटा कुनै काम गर्न जाँदाखेरि त्यो अफिसबाट रिजेक्ट हुनुभएको छ, अथवा जुनसुकै फिल्डमा क्या न तपाईँ फेल हुनुभएको छ भने त्यहाँनिर गल्ती भनेको चाहिँ तपाईँको हुन्छ। त्यहाँनिर चाहिँ तपाईँले 100% इफोर्ट नलाएर हुन्छ, लगातार नियमित अनुशासित ढङ्गले त्यसलाई अनेस्ट तरिकाले चाहिँ त्यो कामलाई पुरा नगरेर चाहिँ तपाईँ फेल भयो। मैले थाहा पाइसकेँ, म फेल भएको कारणै यही हो। म आजसम्म चाहिँ मैले केही गर्न नसकेको कारण यही हो। मैले यति अबदेखि म यस्तो उस्तो भिडियो बनाउँछु ए भन्ने छैन होइन। म चाहिँ पुरै कमेडी बनाउँछु, म चाहिँ पुरै अरूलाई मोटिभेटेड भिडियो बनाउँछु। सरी, यहाँनिर चाहिँ कल आएर चाहिँ भिडियो रोकियो, म यसलाई नै कन्टिन्यू गर्न चाहन्छु। मैले के भन्दै थिएँ भन्दाखेरि, मैले मात्र होइन, तपाईँले पनि हरेक व्यक्तिले चाहिँ आफ्नो जिन्दगीलाई अलिकति बेटर बनाउनको लागि कोसिस गर्नै पर्ने रहेछ, गर्नुपर्छ नै। दुनियाँ छैन, कति मान्छेले प्रगति गरिसके, कति मान्छेले प्रगति गरिसके, हामीभन्दा साना साना मान्छेले प्रगति गरिसके, तर मैले गर्न सकेँ होइन। हुन त मान्छेको भाग्यको कुरा होला, के हो कुरा हेनतेन जेसुकै होस्, जेसुकै होस्, तर तपाईँले आफ्नो तर्फबाट चाहिँ 100% चाहिँ मिहिनेत गर्नु पर्यो होइन, गर्नुपर्ने रहेछ। म गर्छु, म डेली भिडियो बनाउँछु। मैले भनेँ नि तपाईँहरूलाई, म यस्तो खाले भिडियो बनाउँछु भनेर म भन्दिनँ कसैलाई पनि, तपाईँलाई पनि होइन, जो जसले हेरिरहनु भएको कसैलाई पनि भन्दिनँ। म भिडियो बनाउँछु, म डेली भिडियो बनाउँछु। मेरो नियमितता, मेरो अनुशासित ढङ्गले लागेको, मेरो डिसिप्लिन देखेर, मेरो कन्सिस्टेन्सी देखेर चाहिँ, मेरो हार्डवर्क देखेर चाहिँ पक्कै पनि जो जसले भिडियो हेर्नुहुन्छ उहाँहरूले मन पराउनुहुन्छ, उहाँहरूले पक्कै पनि मलाई सपोर्ट गर्नुहुन्छ। यो पनि हामी जस्तै होइन, म पनि तपाईँहरू जस्तै त हो नि होइन। तपाईँले आफ्नो जसरी दुःख देखिरहनु भएको छ होइन, तपाईँले जसरी आफ्नो जीवनलाई चाहिँ हेर्दाखेरि चाहिँ तपाईँले गरेको सङ्घर्ष तलमाथि भइरहेको छ, त्यहाँनिर कसैले सपोर्ट गरिदिएदेखि अलिकति केही हुन्थ्यो भन्ने तपाईँको मनमा त लागेको हुन्छ नि। तपाईँले पनि मलाई आफन्तै सम्झेर, मेरो पनि जिन्दगीमा त्यस्तै नै छ, तलमाथि छ, स्ट्रगल छ, तर अब चाहिँ म यो आफन्त भन्दा पनि तपाईँले चाहिँ यसले कोसिस गरिरह है, यसले मिहिनेत गरिरह, यसले केही न केही गर्न कोसिस गरिरह भनेर सपोर्ट गरिदिनु होला होइन। म तपाईँहरूको लागि यो भिडियो बनाउन आँटेको होइन, मैले वास्तवमा आफ्नै लागि गर्न आँटेको होइन। यो भिडियो बनाएर चाहिँ गर्दाखेरि मैले पैसा मोनिटाइज गरेर पैसा कमाउन सकेँ भने पनि त्यो मेरै लागि हो, मेरै फाइनेन्स स्टेबल हुने हो। मैले आफ्नै परिवारलाई, आफ्नै साथीभाइलाई अथवा आफूलाई नै गर्ने, मैले अरूलाई गर्दिनँ। म साथीभाइको कुरा पनि होइन, यो आफन्तको कुरा पनि होइन, मैले एक रुपियाँ अरूलाई नदिन पनि सक्छु। यो मेरो फ्युचरको लागि हो। वास्तवमा जो पनि सेल्फिस हुनुपर्दो रहेछ क्या।
जो पनि सेल्फिस हुनुपर्दो रहेछ। मैले आफूले होइन केही गर्न सकेँ भने म होइन खोलामा छु, म डुबेँ भने त होइन, पहिला सुरुमा त मैले आफूले आफूलाई बचाउनु पऱ्यो नि त। आफू तैरिसके पछाडि पो मैले अरू छिमेकी त्यहाँनिर को को छ, साथीभाइहरू को को छ, त्यसलाई होइन सपोर्ट गर्न सक्छु, त्यसलाई चाहिँ मैले बचाउन सक्छु। भनेको मान्छे आफू बाँच्नु पर्दो रहेछ कि पहिला। त्यही भएर म मिहिनेत गर्नेछु, म नियमित रूपमा चाहिँ केही न केही बनाउँछु होइन, कोसिस गर्छु, दायाँ बायाँ यताउति होइन मलाई मतलब छैन, म फोकस गर्छु। कम्तीमा पनि 75 दिनसम्म हेरौँ, 75 दिनमा मेरो कोसिस केही पनि छैन। तपाईँहरूको लगभग 5000 सब्सक्राइबर पुऱ्याउनु पऱ्यो मलाई। टार्गेट, सानो टार्गेट त लिनु पऱ्यो नि मान्छेले होइन। त्यत्तिकै टार्गेट, बिना टार्गेट अथवा बिना लक्ष्य चाहिँ अघि बढ्यो भने चाहिँ त्यो डिरेक्सन के हुन्छ भन्दाखेरि तलमाथि हुन्छ क्या। डिरेक्सन भनेको म पूर्व जाने भनेर मलाई अगाडि नै थाहा भने म पूर्वैतिर जान्छु, होइन भने यदि मसित लक्ष्य नै छैन भने त म पश्चिमतिर जान्छु अथवा उत्तरतिर जान्छु, म भनेको ठाउँमा पुग्दिनँ नि त। त्यसैले मेरो नर्मल टार्गेट हुन त मान्छेले होइन उखानै छ नि त होइन, उद्देश्य के लिनु उडी छु चन्द्र एक भनेर महात्मा लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ। त्यति ठुलो लक्ष्य नलिए पनि मेरो सामान्य लक्ष्य छ, 75 दिनमा चाहिँ मैले 5000 सब्सक्राइबर पुऱ्याउने मेरो लक्ष्य छ। त्यसैले तपाईँहरूले पनि यदि यो भिडियो देखिहाल्नुभयो भने चाहिँ आफ्नै सम्झेर मेहनत गर्ने केटो रहेछ भनेर सम्झेर चाहिँ सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला। र यो 75 दिनमा चाहिँ मेरो उद्देश्य भनेको अर्को भनेको चाहिँ यो युट्युबमा चाहिँ मोनिटाइजेसन हुनको लागि चाहिँ 4000 घन्टा आवर्स पुऱ्याउनु पर्ने रहेछ। यो पुऱ्याउँछु भन्ने मेरो एउटा लक्ष्य छ। यो दुईवटा लक्ष्यलाई राखेर म सिर्फ यो युट्युबलाई मात्र फोकस गरेर अगाडि बढ्दिनँ। युट्युबलाई फोकस गर्दाखेरि के हुन्छ भन्दाखेरि मैले धेरै कुरामा फाइदा पाउँछु जस्तो लाग्यो क्या। एक नम्बरमा चाहिँ मेरो यो डिसिप्लिन, प्रत्येक दिन मैले काम गरेँ भने डिसिप्लिनमा म एकदम होइन स्टेबल हुन्छु। म डिसिप्लिनलाई चाहिँ अलिकति डिसिप्लिनलाई निरन्तरता दिन सक्छु भनेको डिसिप्लिन म राम्रो हुन्छ। त्यसपछि डेली काम गर्दाखेरि हार्डवर्क होइन, मेहनत गर्ने बानी हुन्छ अनि निरन्तरता हुन्छ होइन, कन्सिस्टेन्सी मैले दिन सक्छु। त्यस पछाडि यसरी बोल्दै गर्दाखेरि चाहिँ केही नयाँ आइडिया पनि आउँछ, केही नयाँ आइडिया दिन पनि सक्छु, तपाईँहरूबाट पनि लिन सक्छु, यो पनि हुन्छ। त्यस्तै कम्युनिकेसन स्किल पनि केही न केही त बढ्छ नि त, केही न केही त बढ्छ नि अभियसली, केही न केही त मैले कम्युनिकेसन स्किल पनि मैले डेभलप गर्न सक्छु नि त। त्यस्तै यो मात्र होइन क्या, मैले अर्को चाहिँ भनेको चाहिँ एउटा भनेको चाहिँ 75 दिनसम्म मैले ननस्टप भिडियो हाल्ने हो। अर्को भनेको चाहिँ आफ्नो शरीरलाई अलिक फिट गर्नको लागि मिनिमम पनि आधी घन्टा अथवा केही न केही एक्सर्साइज अथवा मेडिटेसन, सकिन्छ भने मेडिटेसन अथवा एक्सर्साइज, आफ्नो बडीलाई फिट राख्ने। अनि त्यसपछि सकेसम्म जङ्क फुड एकदम नखाने, कुनै कुनै बेला चाहिँ बाध्यता पर्दो रहेछ, त्यसमा चाहिँ एकदम मिनिमम होइन, मिनिमम मात्र 100%मा 95% चाहिँ जङ्क फुड ब्यान गर्छु। त्यस पछाडि एक्सर्साइजमा फोकस गर्छु, त्यस पछाडि डेली भिडियो बनाउँछु। यति चाहिँ मेरो अहिले टार्गेट छ। अनि त्यसपछि फाइनेन्सियली भनेको त कसरी स्टेबल हुने भनेको त यसबाटै हुन्छ नि त। जब म मान्छे मिहिनेत गर्न थाल्छ उसले केही न केही गर्न सक्छ नि त, बिस्तारै कमाउँछ नि त होइन। म कमाउँछु। मलाई भिडियो बनाउँदाखेरि म योभन्दा अगाडि पनि मैले धेरैवटा भिडियो बनाएको छु, सायद तपाईँले हेर्दै अलिअलि त देख्नुभएको होला। तर म सफल नहुनुको मेन कारण भनेको के हो भन्दाखेरि निरन्तरता नभएर हो क्या, रेगुलारिटी नै छैन। ल हप्तामा एउटा भिडियो बनाए पनि हुन्थ्यो नि त, कहिले चाहिँ डेली बनाउने 4-5 दिनसम्म ननस्टप, त्यसपछि 1 महिना ग्याप, त्यसपछि 3 महिना ग्याप, त्यसपछि 6 महिना ग्याप गरिदिने, अनि त्यसरी कमाइन्छ। त्यसरी खै त्यहाँनिर के छ, मेहनत छ, डिसिप्लिन छ, अनि पैसा कमाउनु पर्ने, कसरी कमाउँछ मेहनत बिना पैसा? मैले त्यो आफूले आफूलाई गरेको प्रश्न हो क्या।
म लास्टै फेल भइसक्यो, म लास्टै लास्टै भइसक्यो होइन, लास्टै म जति फ्रस्ट्रेट, म जति होइन त्यस्तो अलिकति ओभर थिङ्किङ पर्सन अलिकति कम कम नै होला मान्छेहरू सायद, तर म सकेसम्म चाहिँ देखाउँदिनँ, कोसिस गर्छु कि होइन। मान्छे बल्ल बल्ल चाहिँ होइन मेहनत गर्नको लागि कति हिम्मत जुटाएर चाहिँ म यहाँनिर चाहिँ भिडियो रेकर्ड गरिरहेको छु। कहिले उता मेसेन्जरमा फोन आउँछ, कहिले उता नम्बरमा फोन आउँछ, डिस्टर्ब भएको भइ गर्छ कि डिस्टर्ब भएको भइ गऱ्यो। बल्ल एउटा कुरा थाहा पाएँ, अर्को कुरा के थाहा पाएँ भन्दाखेरि कुनै पनि तपाईँले काम गरिरहनु भएको छ भन्दाखेरि त्यसलाई त्यो डिस्टर्बेन्सबाट चाहिँ बच्नुपर्छ, त्यसको लागि चाहिँ प्रिपेयर हुनुपर्दो रहेछ क्या। अबदेखि भिडियो रेकर्ड गर्दाखेरि चाहिँ वाइफाई अफ गर्नु पऱ्यो, फ्लाइट मोडमा राख्नु पऱ्यो, त्यस पछाडि बल्ल भिडियो रेकर्ड गर्नु पऱ्यो क्या। एउटा कुरा त सिक्यो नि त, किन भन्दाखेरि आफ्नो काम गर्नको लागि त्यो के भन्छ डिस्टर्बेन्स होइन, डिस्टर्ब के के चिजले गर्छ, तपाईँलाई डिस्ट्र्याक्सन के केले गर्छ, त्यो चिजलाई चाहिँ पर पर राख्नुपर्ने रहेछ क्या। अनि बल्ल त्यो तपाईँहरूले काम गर्न, तपाईँले हामीले सबैले काम गर्न सजिलो हुन्छ, सकिँदो रहेछ। ल अब म एकदम फ्लोमा थिएँ अघि, त्यस पछाडि त्यही भएर मैले कुरा गरिरहेको थिएँ, नत्र यत्रो बोल्ने मान्छे चाहिँ म होइन। तर अब फ्लो बिग्रिसक्यो क्या मेरो, किन भन्दाखेरि कहिले दुईचोटि त फोन रेकर्डै गरिरहेको बेला चाहिँ फोन आयो होइन मेसेन्जरमा यताउति। अब चाहिँ आजको लागि सायद यति नै भनेर मैले भन्नुपर्ने हुन्छ। सबैले यदि तपाईँले कुनै पनि झुक्किएर पनि मेरो भिडियो हेर्नुभएको छ भने चाहिँ म यति भन्न चाहन्छु कि मैले जे जे गल्ती गरेँ, म जति फेल भएँ तपाईँ नहुनुहोस् होइन। मैले भनेन म पढाइमा फेल भएँ, म हरेक कुरामा फेल भएँ कि मैले पढाइमा, काममादेखि लिएर हरेक कुरामा होइन। अब प्रत्येक चिजलाई चाहिँ किन केलाउँदै तपाईँहरूलाई भन्नु होइन, तर म हरेक कुरामा फेल भएँ। मलाई फेलरको ट्याग नै दिँदा पनि हुन्छ क्या, त्यो लुजर भन्छ नि, दिँदाखेरि पनि हुन्छ। तर मेरो उद्देश्य यति मात्र हो कि म लुजर भएर बस्न चाहन्न, केही न केही गरेर देखाउन चाहन्छु। मेहनत त म गर्छु नै अब होइन, मेहनत गरेर म यो लुजर भन्ने ट्यागलाई चाहिँ रिमुभ गर्न चाहन्छु, हटाउन चाहन्छु। यसको लागि मलाई थाहा छ, मेहनत गरिसके पछाडि, मेहनत गरेपछि तपाईँहरूले मेरो डिसिप्लिन, तपाईँहरूले मेरो होइन निरन्तरता, तपाईँहरूले चाहिँ मेरो हार्डवर्क देख्नुभयो भने पक्कै पनि यो केटो, यो मान्छे चाहिँ ठिक छ है, यसले चाहिँ कोसिस गरिरह है भनेर एक न एक दिन सपोर्ट गर्नुहुन्छ। र मलाई आफ्नो टार्गेटमा पुग्नको लागि, मैले जे सोचेको छु त्यो काम सम्पन्न गर्नको लागि होइन, म मानौँ यो युट्युबरै बन्नु कोसिस गरिरहेको छु भने पनि त्यो युट्युबर बन्नको लागि पनि तपाईँहरूले मलाई सहयोग गर्नुहुन्छ। मसित स्किल छैन क्या, बोल्ने स्किल पनि छैन, मेरो बोल्ने तरिका पनि राम्रो छैन, तर पनि म कोसिस गर्छु। एक न एक दिन त मान्छे हरेक कुरामा पर्फेक्ट हुँदै हुँदैन नि त होइन। मान्छेमा कति धेरै कुराहरू कमी हुन्छ, त्यही पनि त्यो उसले चाहिँ कोसिस गरे हुन्छ कि उसले मेहनत गरेको हुन्छ, मेहनत गरेर चाहिँ उसले त्यो ठाउँमा चाहिँ एचिभ गर्छ क्या, गर्न सक्छ। भने म त के छ र, म त ठिक छु त यार, होला अलि बोल्ने ठ्याक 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 लयमा नजाला, मेरो भोकल त्यति राम्रो नहोला, तर मेहनत गरेपछि किन हुँदैन, जे पनि हुन्छ त यार। मान्छे होइन, कोही हात नआउने हुन्छन्, कोही खुट्टा नआउने हुन्छन्, कोही कति धेरै बिरामी भएर बसेको हुन्छ। म त ठिक छु त यार, पर्फेक्ट छु त म, तपाईँ होइन। ल हेर्नु, हामी पर्फेक्ट छौँ क्या, पर्फेक्ट चाहिँ नभनौँ, हामी एकदम ठिक छौँ, हामी एकदम सबल छौँ, हामी एकदम मेहनत गर्नको लागि योग्य नै छौँ क्या। हाम्रो हात खुट्टा सधैँ छ, हाम्रो जिउ सधैँ छ, हामीले मेहनत गर्न बोल्न सक्छौँ, काम गर्न सक्छौँ होइन, हरेक कुरा गर्न सक्छौँ त यार। पछि किन पढ्नु होइन, दायाँ बायाँ किन सोच्नु, अघि बढ्ने हो, केही गर्ने हो। मैले पनि गर्छु, म सँगसँगै को कोले गर्न चाहनुहुन्छ, यदि तपाईँले यो भिडियो हेरिरहनु छ भने कमेन्ट गर्नुहोला र तपाईँले पनि यत्तिकै मेहनत गर्नुहोला। यदि तपाईँले मेहनत गर्नुभयो भने मलाई चाहिँ भन्नुहोला, म पनि अबदेखि मेहनत गर्दैछु, म पनि अबदेखि यस्तो यस्तो गर्दैछु, म पनि अघि बढ्छु, मलाई पनि सपोर्ट गरिदिनु भनेर मलाई पनि भन्नुहोला।
मैले पनि सक्ने सपोर्ट म गर्नेछु तपाईँहरूलाई। र साँच्ची एउटा कुरा चाहिँ हुन त यो आकाशको फल आँखा तरे मल के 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 भन्ने एउटा उखान छ। यो मैले अहिलेसम्म 1 रुपियाँ कमाएको पनि छैन यसबाट, यो युट्युबबाट। यो युट्युबबाट कमाउनुको लागि पनि अझै मलाई कम्तीमा पनि धेरै समय लाग्छ। तर यदि मैले केही गरी कमाइहालेँ भने चाहिँ मेरो 50%, पहिलो पेमेन्टको 50% चाहिँ म केही न केही त्यो चाहिँ डोनेसन गर्नेछु क्या, होइन? न बाटोमा अलिकति त्यस्तै त्यस्तै भएर होइन भिख माग्दै बसेको बच्चाहरूलाई अथवा जेसुकै भनौँ न, अलि अपाङ्ग अशक्तहरूलाई अथवा विद्यालयमै भएको अलिकति कम आर्थिक स्थिति कमजोर भएका विद्यार्थीलाई अथवा कुनै न कुनै एङ्गलबाट जो चाहिँ एकदमै निडी छ, आवश्यक छ, त्यसलाई चाहिँ एकदमै खाँचो छ, हो त्यो कुराहरूमा चाहिँ म आफ्नो 50% पेमेन्ट चाहिँ उनीहरूलाई त्यो सामान किनेर, क्यास दिन्न म, सामान किनेर यदि विद्यार्थीहरूलाई गरेँ भने कपी डट पेन यताउति, यदि कोही अशक्त यताउतिलाई गरेँ भने त्यही अनुसार खानेकुरा यताउति केही न केही म आफूले सकेको चाहिँ 50% मैले आज यहाँ बोलेको छु। आज माघ 10 गते, यदि मेरो पेमेन्ट आयो भने चाहिँ पहिलो पेमेन्ट मेरो 50% पेमेन्ट चाहिँ म यसरी डोनेट गर्नेछु। सबैले यदि जसले यो भिडियो हेरिरहनु भएको छ, मलाई सपोर्ट गरिदिनु होला। म कोसिस गर्नेछु। मलाई बाल छैन अरू कुराको। मान्छेले के भन्छ, ए तपाईँले त यस्तो भिडियो बनाउनु भएछ, बनाउँछु त, बनाउँछु। भिडियो बनाउँदा नि फाइदा छ त, मैले भनेन एउटा मात्र फाइदा छ त। मैले भने कम्युनिकेसन स्किलदेखि लिएर यो डिसिप्लिनदेखि लिएर तपाईँको कन्सिस्टेन्सी हुनेदेखि लिएर हार्ड वर्किङ हरेक कुरा हरेक फिल्डमा चाहिँ काम लाग्छ नि त। यो किन नबनाउनु त? 1 रुपियाँ नकमाउँदा पनि मैले त्यो स्किल त सिक्छु नि त, त्यसैले बनाउँछु म। I don't care. यति भन्दै यो मेरो फ्लो बिग्रिसक्यो, त्यही भएर मैले चाहिँ हुन त मैले बोलिनँ भन्दाखेरि पनि मैले लगभग 15-16 कति मिनट बोलेँ, मैले राम्रोसित याद गरेको थिइनँ। यत्रो बेर बोलिसकेँ होइन, त्यो अलिकति नि मैले भनेँ न, बोल्ने कला चाहिँ मसित छैन, तर सिक्दैछु। सिक्दै गरेको मान्छेलाई, कोसिस गरिरहेको मान्छेलाई जसले पनि मन पराउँछ, I hope तपाईँले पनि मन पराउनुहुन्छ। हस् त, धन्यवाद। सबैले सपोर्ट गरिदिनु, माया गरिदिनु होला। Love you all. फेरि भोलि फेरि म आउने नै छु। हस्, धन्यवाद।